मुते।
साँच्ची सुन्न मुते, हिजो राति मैले यस्तो सपना देखेँ कि यस्तो देखेँ कि म राजा भएको सपना देखेँ।
भन्न।
त्यति मात्र हो र राजा भएर पुरै मैले सरकार चलाएको सपना देखेँ। यस्तो सपना देख्यो भने के हुन्छ मुते?
यस्तो सपना देख्यो भने त दशा लाग्छ, बजीमा रुपियाँ छैन त अब राज्य चलाएको सपना देख्दो रहेछस्। यस्तो सपनाले त भोक भोकै मरिन्छ।
किन र मुते?
त्यस्तो कुरा नगर, तेरो कुरा सुनेर मलाई मुत आइसक्यो। फेरि वरिपरि चर्बी पनि छैन, आपत पर्ला जस्तो।
तँलाई पनि बेला न कुबेला मुत मात्रै आउँदो रहेछ। आजको सायद त राम्रै नहोला जस्तो छ।
मेरो नामै मुते अनि मुत नआइकन के एक पैसा आउँछ
त्यस्तै मुत आउने काम त गर्छस् नि त।
बढी
होइन? तँलाई पनि बेला न कुबेला मुतै मात्रै आउँदो रहेछ होइन?
मुतेलाई मुत नआएर के आउँछ त? सुन यतैतिर जाउँ न।
है तेरो यो डाँडो उक्लिन सकिँदैन नि त मुते।
अब मुत आएपछि जस्तो रानो उक्लिनु पर्छ नि, यहाँ कस्तो भइसक्यो मान्छेलाई।
ए कुद्न त। ओहो बडो गाह्रो पो रहेछ त यहाँ त।
सहिलो हुन्छ त मुत नभए क्या
मान्छे आउँछ नै।
नकरा नकरा कस्तो आनन्द भइरहेको यहाँ। अब मुत्यो आनन्द भयो। यो बाटोमा टक्क तरुनीहरू आउँछन्, आउँछ नि यार यो बाटोमा त टक्क जिस्काउने तरुनी जिस्काउने।
तरुनी आउँछ र
लुते के गरिरहेको यहाँ?
के गर्नु नि, घाम ताप्दै बसेको। तिमीलाई पो फुर्सद छ कि छैन? साँच्ची तिमीसँग गोप्य कुरा गर्नु थियो नि त।
अहिले म बिजी छु, पछि कुरा गरौँला है।
हस्।
के हो लुते, केटी त बहुत राम्री छ नि त।
लुतेको केटी हो, राम्रो नहुने कुरो हुन्छ?
त्यही राम्रीको पछि लाग्दै हिँड्ने भएर हो क्या हो, तेरो ज्यान पनि लुते भएको। यसो हामीलाई पनि चान्स मिलाउनु पऱ्यो नि यार, हामी पनि रमाइलो गर्नु पऱ्यो नि त।
हेत्तेरी त लामखुट्टे कति आत्तिएको भाँडाकुँडा हो र मिलाउनलाई, केटी मिलाउन त टाइम लागिहाल्छ नि।
अरे यार तेरो पनि गर्लफ्रेन्ड त हो नि, मिलाउँदा मिलिहाल्छ नि, भाउजूहरू थोडी न यार।
गन्थन मन्थन यस्तै हो, लागौँ
ल जाउँ नि त, जाउँ।
जाउँ। आइज बिस्तारै आइज।
ल ल ल ओर्ली।
के छ हालखबर? कता हिँडेको?
ए यतै माथि
ल ल, म नि त्यतै जानु लागेको, सँगै जाउँ न।
भइहाल्छ।
यो मुला लुते मुला आइज।
कस्तो जाडो भयो?
एकछिन घाम तापाउँ नि त।
घाम यहीँ रहेछ, यहीँ बस्नु पर्ला जस्तो।
ए बाटोमा बसेर
केही हुँदैन। के को घाम ताप्नु नि गोप्टे? म त यहाँ मेरो स्मृति आउँछु भनेर कुरेर बसिरहेको। ऊ देख्यो भने मलाई 2-3 दिन खाना नखाइ नै पुग्छ।
यदि धेरै माया गर्छु उसलाई, त्यही भएर ज्यान सुकेर यस्तो फिस्टे भएको रहेछ।
गोप्टे, मेरो स्मृति आयो, म गएँ त केही कुरा गरेर आउँछु। के छ भर्खर कलेज
भर्खरै कलेज गएर आइरहेको नि।
छ नि, तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो भन न फिस्टे।
स्मृति आई
मलाई अहिले हल्का हतार छ, म घर जान्छु ल, बाई बाई।
गोप्टे छ नि, आज पनि मैले मेरो स्मृतिलाई मेरो मनको कुरा भन्नै सकिनँ।
तैँले कहाँ भन्न सक्दैन, तैँले खालि I I भने I love you भन्नु पर्दैन, कस्तो आइमे जस्तो मान्छे।
ए आज पनि कुरा मात्र भयो, मनको कुरा भन्नै पाएन। जाउँ।
ल जाउँ जाउँ।
के हो लुते, आजकल त फोन पनि गर्दैनौ त, बिर्सेको मलाई?
हे तेरी, के काम थियो र मैले तिमीलाई फोन गर्ने, एसएमएस गर्ने?
कामै हुनुपर्छ फोन गर्नलाई। के गरिरहेको छु भनेर सम्झिन पनि सक्दैनौ। झन् मैले तिमीलाई पहिल्यैदेखि गरौँ भनेको।
के?
के हुनु नि प्रेमका कुराहरू?
ए त्यो पनि मलाई तिमीले माया गर्छु भन्ने, त्यो त तिमीले कदापि नसोच।
हो लुते, म तिमीलाई भित्रैदेखिबाट मन पराउँछु, तिमीले पो मलाई हेर्दैनौ। I love you लुते।
ओहो, I love you. भित्रदेखि माया गर कि बाहिरदेखि गर, मैले माया गर्दिनँ भनेपछि सकिहाल्यो नि त।
किन गर्दैनौ माया? म तिमी बिना बाँच्न नसक्ने भइसकेँ।
किन मैले तिमीसँग माया गर्नु? तिम्रो हाइट हेऱ्यो भने 1.5 फुट जत्रो डल्ली छौ, मेरो हाइट हेऱ्यो भने हाइटी छ। तिम्रो र मेरो त जोडी नै सुहाउँदैन, कसरी गरौँ त डल्ली तिमीसँग माया?
म डल्ली छु, यसमा मेरो के दोष? मायामा नि अग्लो र होचो हुन्छ।
पाटाबाट I love you डल्ली 1.5 फुटी तँलाई।
के छ गोप्टे तेरो हालखबर?
ठिकै छ फिस्टे, के हुनु यस्तै। त मुते के छ हौ हालखबर?
ओहो केटाहरू के गरेर बसिरहेको तिमीहरू? ओ फिस्टे के छ खबर?
धेरै भयो नभेटेको।
गोप्टे के छ अनि? तिमीहरू त्यहाँ बसिरहेको छौ।
अनि मुते पुरा तनक्क तन्केर हिँडिरहेको छ त।
अब तन्किनु परिहाल्यो नि, मेरो ज्यानै तन्किने खालको छ, तेरो जस्तो घोप्टिने ज्यान छैन घोप्टे।
तिमीहरू जहिले कस्तो कुकुर बिरालो जस्तो झगडा गर्छ यार।
नगर न फिस्टे, जहाँ झगडा त्यहाँ माया तगडा यार। यो कुरा छोडिदिउँ, मलाई त लास्टै मुदले च्याप्छ यार, बरु जाने पो कता हो।
त्यो मुतेलाई चाहिँ आउनु पाएको छैन, जतिखेर मुत मात्र लाग्छ। के भएको हो यस्तो?
अब नामै मुते छ, मुत नआएर कि मित आउँछ त यहाँ। केटा हो, यो कुरा छोडिदिउँ, एउटा खुसी कुरा छ। हामीले त्यो लुते छ नि, त्यसको केटीलाई उठाइदिउँ, साह्रै राम्री पनि छ।
त्यसो भए म पनि मेरो स्मृतिलाई भगाउँछु।
के हो यस्तो मान्छे पनि भगाउने?
अनि मान्छे नभएर के भगाउनु त घोप्टे? तर हामीले त्यो उसलाई भगाउने कुरा चाहिँ लुतेलाई थाहा नहोस् नि, फेरि लुतेले थाहा पायो भने धेरै तर्क मचाइन्छ। जाउँ केटा हो, तर यो हाम्रो प्लान लुतेलाई थाहा नहोस् नि फेरि।
ल ल ल, जाउँ जाउँ।
जाउँ।
तिमी
म नभएर को हुन्छ? आज चाहिँ यत्तिकै तिमीलाई भेट्न आज चाहिँ एउटा कुरा भन्छु भन्छु।
के गर्न आएको? के कुरा भन न।
होइन, निराश छौ, कसैको मायामा धोका पायो कि क्या हो?
त्यो केही होइन, आज जाडो जाडो रहेछ त्यही भएर घाम तापेर बसेको नि।
यसो चाला हेर्दा त कसैको मायामा धोका पाएर यहाँ आएर बसे जस्तो देख्छौ।
होइन होइन, आज जाडो जाडो रहेछ नि त्यही भएर घाम ताप्न आएको नि।
यसो हेर्दा त कसैको मायामा धोका पाएर आएको जस्तो देख्छौ।
होइन,
तिमी टेन्सन नलिउ न, म छु तिम्रो लागि।
त्यस्तो त कतिले भने भने। के हो यस्तो जाडोमा नि पानी परेको त? यस्तो घाम लागिरहेको छ त उतातिर त। छि, कसले मुतेछ?
ला मुते त सावधानी हो, पिसा फेसास।
साला यो मुते फिस्टे पो रहेछ, यिनीहरूको डेटिङ आज फेटिङ हुने भयो।
कस्तो लाज नपचेको केटा रहेछ, जहाँ पाए त्यही मुतेर बसेछ।
उसको नामै मुते हो, के को लाज?
के छ रिता तिम्रो खबर?
ठिक छ, तिम्रो?
मेरो पनि ठिक नै छ। कति राम्री देखियो आज त।
साँच्ची?
एकदम राम्रो लाग्यो।
होइन होला।
हो हो,
अनि तिम्रो साथीभाइ त?
त्यो लुते, त्यो लुतेको कुरै नगर, त्यो राम्रो पनि छैन, मान्छे पनि साह्रै लुते छ, त्योसँग पैसा पनि रुप्पे हुने होइन।
मान्छे किन राम्रो छ? यसको मन राम्रो हुनु पर्यो नि त।
त्यसको कुरा नगर क्या, त्यसको कुरा गरेपछि मलाई मुद आउँछ। आउँछ मात्र के भनेको थिएँ रिता, ठ्याक्कै आयो नि मुद।
के तिमी पनि सधैँ मुते मुते गर्छौ नि त।
त्यसो नभन न रिता, मुतिरहनु त मेरो विशेषता हो नि। तर तिमी भन न मात्र, तिम्रो लागि म जे पनि गरिदिन्छु, त्यसले गर्न नसकेको कुराहरू पनि गरिदिन्छु।
हात नराख है, मलाई मन पर्दैन।
मलाई कस्तो हात मन लाग्छ त्यस्तो नभन न के, कस्तो क्या तिमी त, मेरो माया लाग्दैन के?
मलाई मन पर्दैन के, नराख। नाइ, मलाई मन पर्दैन, नराख।
खाजा खान जाउँ न के, आऊ न के, खाजा खान जाने के, कस्तो तिमी त भने केही मान्दैनौ के तिमी त।
लुते त
घोप्टे त म कहाँ छु?
यहाँ कुकुर सुता रोडमा छस्, तँलाई के छारो छ क्या?
के को छार रोग हुनु नि घोप्टे? मुतेले मेरो गर्लफ्रेन्ड लिएर गयो, त्यही भएर म यहाँ बाटोमा बिच बाटोमा बेहोस भइछु। ओहो, सबै धुलै धुलो छ हेर त, कुकुर सुधाइ त परिएछ। हिँड्नु होइन। के पारा हो स्मृति तिम्रो? मलाई माया गर्छु भन्थ्यौ त, यो फिस्टेसँग आएर यहाँ बसिरहेको छौ त, माया गरेको चाल यही हो? त्यही भएर नि मैले त्यसो गरेको। उता फेरि त्यो छ नि मुते, आफ्नै गर्लफ्रेन्ड लिएर कुदिरहेछ। ठुक्क जिन्दगी। जाउँ है।
24 घन्टा मोबाइल चलाइरहेको छु, तँलाई पढ्नु पर्दैन है मोबाइल?
भर्खर त अनि
आमा चाहिँ जस्तै गुण छ नि भयो यसमा पनि, त्यसको नामै लिन मन थिएन त्यो दङ्गिनीको, तैपनि यसको व्यवहारले गर्दा खालि बाध्य बनाउँछ।
भर्खरै खाना पकाएर आएर बसिरहेको छु।
जतिखेर हेर्दा नि मोबाइल चलाइरहेको देख्छु नि त तँलाई मैले।
तपाईँले सधैँ त्यतिखेर देख्ने त अनि।
हेर फेरि मोबाइल चलाउनु थाल्छ। म अगाडि हुँदा हुँदै पनि त यस्तो गर्छस् भने म नभएर के गर्छस् तैँले?
काम गर्छु नि, तपाईँ नभएको बेलामा काम गरिरहेको छु नि म।
काम गर्छस् खुब, मेरो अगाडि त खालि मोबाइल चला चलाइ गर्छस्, म नभएर खालि मोबाइल चलाएको छ, बरालिएको छ।
तपाईँले सधैँ त्यस्तो देख्ने त अनि।
मोबाइलमा पनि के के राखेको हेर फोटो, ल तेरो खाँडो।
मेरो मोबाइल जेसुकै होस् तपाईँलाई के को?
हेलो, हजुर हजुर, ए बनेपामा? ए हस् हस् हुन्छ, त्यहाँ त्यो भाडा पनि लिनु थियो बाँकी थियो, अब म आउँछु नि त त्यस भए। ए हस् हस् हस्, त्यहाँ चारआना जग्गा नै हेर्छु भनेको थिएँ, म देखाउँछु नि त। ए हस् हस् हस्, ल सुन, म बनेपा जानु पऱ्यो भयो त, खाना खानु, मोबाइल चलाएर नबस्नु, घर सफा सफाइ गर्नु।
हस्।
हस् होइन नि, म आउँदाखेरि मोबाइल चलाइरहेको छ भने फुटाइदिन्छु तेरो मोबाइल।
हेलो लुदी, तिमी कहाँ छौ? आउन मेरोमा आज, बाबा बाहिर जानुभएको छ भर्खरै। ए ल ल, आइपुग्यो तिमी?
हे
नआउने कुरो हुन्छ त, तिमीले बोलाइहाल्यौ, मेरो मन कन्ट्रोल हुनै सकेन, ठ्याक्कै आइहालेँ।
हो
अनि बाबा कतिखेर जानुभयो?
भर्खरै।
अहिले एकछिनमा आउने त होइन नि बुढा।
खै टाइममा के टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो।
ठिक छ।
के खान्छौ?
अब खाना त अब के खानु नि, मुही खान पाए हुन्थ्यो।
मै छैन, भैँसी पालेको छैन।
सुन न रिता, अब तिम्रो बाउ एक महिना नआए त यति आनन्द हुन्थ्यो।
किन र घर चाहिँ बस्ने मन छ तिमीलाई?
घर ज्वाइँ चाहिँ अलि नभनिहाले हुन्थ्यो। अब तिम्रो बाउ पनि छैनन्, यसो मलाई तिमीले मही खान दिए हुन्थ्यो।
कहाँ त्यस्तो कुरा गरे हो? हाम्रो घरमा त्यस्तो दही मही खाने उयो छैन, डेरी नै छैन।
ए डेरी नगएर के भयो त, भित्री मायाको मुही खाउँ पो भनेको त।
त्यस्तो कुरा चाहिँ नगर ल।
होइन त्यसरी नलजाउ न माया क्या, आउ न
त्यस्तो नगर के अहिले, छोड न।
के पारा हो छोरी तेरो?
के छोड?
बन्डाले घरमा ल्याएर अनेक चटर गरिरहेको छिस् त।
अब तिम्रो बाउ नआउने बेलामा मलाई बोलाउ है।
बन्डारे त मेरै घरमा आएर मेरै छोरीसँग अनेक चटर गरिरहेको छिस् है। त बन्डारे के रे? बन्डारे यस्तै रहेछ नि। बन्डारे दुध खान पल्केको र अर्काको घर घरमा आउँछ। यो चुनानी पनि कम्तीको छे। म नभए बेला दुनियाँ केटा ल्याएर गरिदिरहेछ चुनानी। एकछिन घरबाट बाहिर जानु हुन्न, घर को को ल्याउँछ ल्याउँछ। आमा चाहिँ त्यसै भएर पहिला खोइ नाटक यसको पार हेर अझ सका सका गर्छस्।
के हो यहाँ दिउँसै हल्ली खल्ली?
के हुनु नि, आफ्नै घर जग्गा हाम्रो बेलाउने कुरा किन गराउन आइरहेको हाम्रो घर पर्सनल कुरामा? भाडामा बस्ने मान्छे अझ किची गरेर आउँदो रहेछ।
तपाईँको हल्ला खल्ला सुनेर म आएको, त्यस कारणले गर्दाखेरि अब म चाहिँ गएँ।
उता जग्गाको काम बनेन, यसको पार आयो बन्डाले ल्याएर गर्छ, यस्तो बल्ला भन्ने पिर यसको फेरि अर्को कोठामा भने आउने कराउँछ फेरि दिउँसो दिउँसो। आजको दिनै लोदर रहेछ।